रोक्नु रोक्नु 10 बारचोटि भने सुन्दै सुनेन। अनि भित्र बसको भित्र घुसेर, टायरभित्र घुसेर पछाडिको टायरले टाउकोमा च्याप्यो।
दर्शकबिन नमस्कार, म चन्द्र विक, स्वागत छ तपाईँलाई बर्दिया खबरमा। दर्शकबिन, बढैयाताल गाउँपालिका वडा नम्बर 1 सानो डाँफेमा आज जेनिथ एजुकेसन एकाडेमीको एउटा स्कुल बसले त्यही स्कुलमा पढ्ने 4 वर्षीय बालकलाई ठक्कर दिएर मृत्यु भएको खबर सुनेपछि हामी यहाँ घटनास्थलमा आएका छौँ। दर्शक, तपाईँले देख्न सक्नुहुन्छ घटना यहाँनिर भएको रहेछ। यो एउटा गाउँमा चाहिँ यो यति सानो रोडमा चाहिँ कति स्पिडमा गाडी थियो र एक्सिडेन्ट भयो, कसरी त्यो बालिकाको मृत्यु भयो, यसै विषयमा हामी चर्चा गर्न खोज्दैछौँ। यसै विषयमा हामी जानकारी लिन यहाँ आएका छौँ। हामीसँग श्रम संस्कृति अहिले प्रतिनिधि सभा निर्वाचन अहिले 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा चाहिँ उम्मेदवारी हुनुभएका श्रम संस्कृति पार्टीका धनबहादुर विकजी हुनुहुन्छ। उहाँसँग उहाँको धारणा हामी बुझ्दैछौँ। नमस्कार सर। हजुर,
सम्पूर्णमा मेरो नमस्कार।
यहाँ चाहिँ घटना कसरी भयो, के हो, हजुरको धारणा के छ?
म श्रम संस्कृति पार्टीको उम्मेद्वारको हैसियतमा नभई म चाहिँ यो यस ठाउँको नागरिकको हैसियतमा, मेरो घर पनि यही हो र म यहाँको नागरिकको हैसियतमा म के भन्न चाहन्छु भने बिहानको समयमा स्कुल बस विद्यार्थीलाई बोक्नको लागि आएको थियो।
हजुरको घर पनि यहीँ हो?
त्यो बस चाहिँ यहीँ यो बच्चा चाहिँ यो दोकानबाट चाहिँ सामान लिएर निस्किने क्रममा त्यो बस मा नै त्यो बच्चा चाहिँ स्कुल जान पर्ने थियो र त्यो बसमा चाहिँ यसरी आएर बच्चा ठोकेर चाहिँ ऊ भइसकेपछि पछि ब्याक गरेर पनि दबायो भन्ने चाहिँ कुरो बुझियो। अहिलेका स्कुल बसहरू यो चाहिँ वर्ल्ड कपको ट्रफी जित्ने जस्तो गरेर चाहिँ यसरी स्पिडमा गाडी हाँकिराखेका हुन्छ।
त्यही त, अब यो भित्रको बाटो र हाइवे छोडेर भित्रको बाटोमा चाहिँ सरकारले चाहिँ प्रष्ट भनेकै छ, जहाँसम्म न्यून गति गर्नुहोस्, 40को स्पिडभन्दा धेरै नहाँक्नुहोस् भनेर भनिराख्दाखेरि चाहिँ यो समयमा एउटा बालिकाको यसरी मृत्युवरण हुनु भनेको एकदम दुखदायी विषय हो होइन। हजुरले यस विषयलाई कसरी हेर्नु भएको छ होइन? हजुरले चाहिँ यो ठाउँमा चाहिँ यो स्कुल विद्यार्थीहरूलाई पहिला पनि सायद चेतावनी दिएको थियो होला, त्यहाँ चाहिँ यसरी स्पिड हाँक्छ भन्ने किसिमका कम्प्लेनहरू पनि गएका थिए होलान् होइन। यस विषयमा चाहिँ तपाईँहरूले कसरी स्कुललाई सम्बन्धित निकायलाई के भन्न चाहनुहुन्छ?
अब जो स्कुल बसहरू नियमित रूपमा यहाँ चल्ने गर्छन्, प्रायःजसो यी स्कुल बसहरू चाहिँ गति यिनीहरूको स्पिड जो गति चाहिँ नियन्त्रणभन्दा बाहिरै भएको देखिन्छ। हामी पटक पटक यी बसहरूलाई भन्ने गर्छौँ कि तपाईँहरू यो चाहिँ गाउँघरमा सानातिना बालबच्चाहरू खेलिराखेका हुन्छन्, कुदिराखेका हुन्छन्, यिनीहरूलाई कुनै प्रकारको क्षति नपुगोस्, यसरी चाहिँ गाडी चाहिँ कुदाउनु हुँदैन भनेर हामी पटक पटक यिनीहरूलाई चाहिँ सम्झाउँदा भन्दाखेरि पनि त्यो एकदमै सवारी चालकहरूको लापरवाहीपूर्ण तरिकाबाट यो घटना एकदमै दुःखद घटना घटेको छ। एउटा सानो बच्चीको ज्यान गएको छ। यसमा चाहिँ जुन विद्यालयमा पढ्ने विद्यार्थी हो त्यसै विद्यालयको स्कुल बसले त्यही बच्चालाई कुचेर मार्नु त्यो राम्रो कुरो होइन। एकदम
यो यस्तो किसिमका घटना पहिला पनि भएको थियो। यहाँ चाहिँ स्कुल बसहरू द्रुत गतिमा चलिराखेको त्यस्तो हुन्थ्यो कि घटना पनि भएको थियो कि के छ?
घटना चाहिँ यस्तो घटना यहाँ त भएको थिएन। यही अब डाँफे गाउँमै उहाँ माथि अलि ठुलो डाँफेमा पनि एउटा बस स्कुल बसले नै कुचेर मारेको घटना आजभन्दा 8-10 वर्ष अगाडिको घटना भएको हो र अहिले त्यो घटना फेरि पुनरावृत्ति भएर यहाँ त्यो घटना घटेको छ।
खै यसलाई चाहिँ यस्ता किसिमका घटनाहरू नदोहोरिन सरकारले के कस्ता कदम गर्छ?
नदोहोरिनको लागि अब सरकारले भन्दा पनि सरकार त यो हरेक क्षेत्रमा नेपाल सरकारको चाहिँ दृष्टि चाहिँ गाउँ गाउँमा बस्ती बस्तीमा जनताको समस्यामा जान्छ भन्ने त त्यो छँदै छैन। त्यो सरकारको कुरा यहाँ नगरौँ। त्यो सरकारले जनतालाई दिनपर्ने राहत दिन सक्ने अवस्था छैन र यहाँ चाहिँ जुन बसहरू विद्यालयले सञ्चालन गरिराखेको छ, स्कुल बस त्यो विद्यालयका चाहिँ एमडीहरू जो चाहिँ प्रोफेसरहरू छन्, जसले विद्यालय सञ्चालकहरू छन्, तिनीहरूले नै नियन्त्रणमा चाहिँ लिनको लागि भन्नुपर्ने हुन्छ। हामीले त पटक पटकै विषयहरू भनिरहेका छौँ तर उनीहरूले सुन्दैनन्। उनीहरू त एकदम वर्ल्ड कपको ट्रफी जित्ने गरी चाहिँ बस हाँकेका हुन्छन्। गाउँ गाउँमा यसरी स्पिडमा स्कुल बस स्पिडमा कुद्ने होइन नि त। तपाईँ हामी सबैले देखिरहेछौँ, यसरी चाहिँ स्पिडमा बस कुदेर बच्चाको मान्छेको ज्यान जाने गरी कुदाउनु त त्यो राम्रो विषय होइन नि। त्यसले गर्दाखेरि यिनीहरूलाई चाहिँ कडाभन्दा कडा कारवाही गर्नै पर्छ। र त्यो बालक जो चाहिँ अहिले दिवंगत, यहाँ चाहिँ यो घटनामा परेर दिवंगत हुनुभयो, उहाँको आत्माको चिर शान्तिको म कामना गर्छु। शोक सन्तप्त परिवारमा धैर्य धारण गर्ने शक्ति मिलोस् भन्ने कामना पनि गर्छु, होइन?
धन्यवाद सर हजुरलाई। दर्शकबिन, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ यति साना साना बच्चाहरू छन्।
धन्यवाद।
यो बच्चाहरू अब यति सानो बाटोमा, भित्री बाटोमा बच्चाहरू ओहोरदोहोर गर्ने क्रम पनि धेरै नै हुन्छ। बच्चाहरू खेल्ने क्रममा, बच्चाहरू हिँड्ने क्रममा नै बच्चाहरू चाहिँ दौडिराखेका हुन्छन्। त्यो समयमा चाहिँ यस भित्री गाउँका बाटोहरूमा, सडक बाटोहरूमा चाहिँ गाडी चलाउँदा एकदम ध्यान दिनुपर्ने देखिन्छ।
म त भर्खरै आएको हो, थाहा भएन। बच्चा उसले चाहिँ देखेको हो। बच्चा चाहिँ गाडीमा चाहिँ उसले ड्राइभर चाहिँ इयरफोन लगाएर स्पिड गएको थियो अरे।
बाबुले, बाबु बाबु कसरी भयो यो घटना होइन? केही सक्छौ के तिमीले के देख्यौ यहाँ?
भान्जी चाहिँ ऊ दोकान आइथिन्, मेबिना बोहरा।
भान्जी, के नाम हो भान्जीको? कति कति वर्षको?
4 वर्ष पुरा भएर 5 वर्ष।
दर्शकबिन, उमेर मैले अघि नै भर्खरै भनेको थिएँ, 4 वर्षीय नेबिना बोहरा नानी रहेछन् होइन। उनको चाहिँ दुःखद घटना भएको छ। कसरी भयो बाबु, के देख्यौ?
भान्जी चाहिँ दोकान गइथिन्। बस चाहिँ विद्यार्थी लिएर आइरहेको थियो। म भान्जी बस यहाँ रोक्यो। बस रोकिसकेपछि दुई तिनजना थिए, तिनजना चाहिँ दुईजना कटिसके। सानी ठुली भान्जी चाहिँ कट्नु लागेको थिइन्। मैले रोक्नु रोक्नु अङ्कल भने, रोक्नु रोक्नु 10 बारचोटि भने सुन्दै सुनेन। अनि हल्का बिस्तारै चलाउँदाखेरि भान्जी भुइँमा बसिन्। मैले फेरि रोक्नु भने भान्जी भित्र बसको भित्र घुसेर, टायरभित्र घुसेर पछाडिको टायरले टाउकोमा च्याप्यो।
3जना जान्थ्यो अरे त्यसमा।
दर्शकबिन, यो घटनाको प्रवृत्ति सुन्दा
तिनजना।
उसले इयरफोन पनि लगाएको छ अरे।
नै मन कस्तो हुन्छ होइन, एकदम दुःखद घटना।
गाडी चलाउँदा इयरफोन लाउने हो।
यो चाहिँ एकदम अत्यन्तै दुःखद घटना हो। म आफू पनि बोल्न सकिरहेको छैन। यो घटना सुन्ने बित्तिकै मेरो शरीरमा एउटा किसिमको निराशा होइन भएको छ।
3जना जान्थ्यो अरे के, एकजना नानी मात्रै भए मामा पनि जान्थ्यो अरे सँगै। उसले इयरफोन लगाएर गाडी चलाउने होइन नि त।
के देख्यो, अरू के देख्यो? ड्राइभरले के इयरफोन लगाइराखेको भनिराख्नु भएको छ उहाँहरूले, के हो?
इयरफोन लगाएर
इयरफोन लगाएर सुन्दा नसुन्ने गरी बोलाएको
ड्राइभरको
10-12 चोटि बोलाएँ मैले, सुन्दै
खलासी पनि बोलायो अरे क्या।
चालकको नाम हजुरलाई थाहा छ? गाडी नम्बर थाहा छ हजुरहरू कसैलाई?
चालकको त थाहा छैन, कसलाई थाहा छ चालकको नाम?
बाबु तिम्रो नाम के हो?
गणेश खत्री।
गणेश खत्री। दर्शकबिन, गणेश खत्री जुन सँगै हुनुहुन्थ्यो हाम्रो नानीसँग, उहाँले भर्खरै भन्नुभयो दर्शकबिन। अनि नानीको शवलाई चाहिँ बर्दिया अस्पताल लगिएको छ भन्ने जानकारी पनि हामीसँग भर्खरै प्राप्त भयो, उहाँले भन्नुभयो। यसै विषयमा हामी थप जानकारी लिन जिल्ला प्रहरी कार्यालय बर्दियाका प्रहरी उपरीक्षक अथवा प्रहरी नायब उपरीक्षक डिएसपी साहब या एसपी साहब कन्ट्याक्ट गर्ने कोसिसमा गर्दैछौँ हामी। सर, म बर्दिया खबरदेखि पत्रकार चन्द्र बोल्दैछु सर।
हजुर
आज बिहानै 8:30 बजीतिर चाहिँ यो सानडाँफी बढैयाताल गाउँपालिका 1 सानो डाँफेमा जुन घटना भयो नि, त्यसै घटनाको विषयमा चाहिँ अलिकति हजुरसँग दुई चारवटा कुरा सोध्नु थियो।
हजुर।
समय कतिको छ सरको?
ए, म अलिक बिजी नै छु, यहाँ ब्रिफिङमा छु।
दुईटा कुरा मात्र सोधेँ नि सर है।
के हो सोध्नु?
गाडी चालकलाई हजुरहरूले नियन्त्रणमा लिनुभएको हो र?
लिइसकेको छु।
चालकको नाम के होला सर?
चालकको नाम त डिटेल आइसकेको छैन। चालक र सहचालक दुइटै हाम्रो नियन्त्रणमा छ।
गाडी?
गाडी पनि नियन्त्रणमै छ।
ए, अनि अब बच्चालाई चाहिँ अहिले कहाँ राखिएको छ जुन मृत्युवरण गर्नुभयो उहाँलाई?
ए, गुलरिया हस्पिटलमै हो।
अस्पतालमा राखेको छ होइन?
हजुर।
अनि बाँकी हजुरहरूको कारबाही के कसरी अगाडि बढ्नेछ, केही भन्न सकिन्छ सर?
अब दुर्घटनामा के हुन्छ त्यही अनुसार अगाडि बढिरहेछ। तिनीहरूलाई कानुन दायरामा ल्याउने काम भइरहेछ, सबै नियन्त्रणमै छन्। अब त्यो उनीहरू चाहिँ पीडितलाई राखेर अब के हो उहाँको सहमति, त्यो ड्राइभरको लापरवाही हो कि के छ भन्ने कुरा नि हामी हेरिरहेको छौँ।
त्यही त, लापरवाही भन्दा त यहाँ हामी घटनास्थलमा आएको थियौँ सर, इयरफोन लगाएर।
होइन, अब त्यो भन्नेले अहिले चाहिँ बाटोमै इन्भेस्टिगेसन हुँदैन, त्यसको लागि टाइम लाग्छ। कुन अवस्थामा थियो स्केच गरेर हामीले इन्भेस्टिगेसन गरेर त्यसको लापरवाही जान्छ। अब त्यो कसको लापरवाही थियो त्यो हामी हेर्दैछौँ।
ठिक छ, धन्यवाद सर। दर्शकबिन, अहिले भर्खरै हामीले प्रहरी उपरीक्षकसँग कुरा गऱ्यौँ। उहाँले चाहिँ नियन्त्रणमा लिइसकेको पनि बताउनु भयो र कानुन अनुसार कारवाही गर्ने पनि बताउनु भएको छ उहाँले। दर्शकबिन, हामीले प्रहरी उपरीक्षक सरोज पौडेलजीसँग कुरा गरिसकेपछि अब हामीसँग हुनुहुन्छ बढैयाताल गाउँपालिकाका अध्यक्ष हिमालय त्रिपाठीजी। उहाँसँग पनि हामी थोरै कुरा गर्दैछौँ। नमस्कार सर हजुरलाई।
नमस्ते।
यहाँ चाहिँ घटना भयो होइन, एकदम दुःखद, अत्यन्तै दुःखद घटना हो यो चाहिँ।
अत्यन्त दुःखद घटना घट्यो।
अब हजुर पनि टाढै हुनुहुन्थ्यो होला, कसरी भयो के भयो भन्ने कुरा भन्दा पनि यस घटनाप्रति तपाईँले, यस घटनालाई तपाईँले कसरी हेर्नुभएको छ?
जुन बिहान आज जुन घटना घट्यो एकदम दुखित घटना हो। यसले गर्दाखेरि हामीलाई मर्माहित बनाएको छ। हामीले हिजो नै निर्वाचनको बेलामा कुनै पनि घटना नघटुन् भन्नको लागि हामीले बढैयाताल गाउँपालिकाका विद्यालयहरू बन्द गर्न हामीले ग्रुप मार्फत हामीले निर्देशन गरेका थियौँ सबै विद्यालयहरूलाई।
हजुरले निर्देशन गरिराख्दाखेरि जेनिथ एजुकेसन एकाडेमीको बस रहेछ, उक्त स्कुल चाहिँ किन बन्द गरिएन त?
हजुर,
यो स्थानीय पालिकाले पनि भनेको नमान्नु भनेको यो के हो, यसलाई भन्नुहोस् हजुरले।
अब यसको विषयमा हामीले योभन्दा अगाडि 4-5 दिन 5-7 दिन अगाडि नै हामीले अनुगमन विद्यालय अनुगमन गरेका थियौँ जेनिस विद्यालयमा। त्यसको व्यवस्थापनदेखि लिएर सबै कुरामा हामीले मौखिक रूपमा पहिलोपटक मौखिक रूपमा हामी निर्देशन पनि गऱ्यौँ, तपाईँहरूको यो विद्यालय सुधार गर्नुहोस्, विद्यालयमा तपाईँहरूको यो झैझगडा अलिकति तपाईँहरूको झैझगडा पनि छ, तपाईँको व्यवस्थापन समितिहरूमा झैझगडा जस्तो पनि छ, यसलाई सुधार गर्नुहोस् है, यो अवस्थामा फेरि विद्यालय तपाईँको राम्रो हुने अवस्था छैन है भनेर हामीले म र शिक्षा शाखा प्रमुख विश्वराज सर हामी अनुगमन गएर हामीले निर्देशन गरेका हौँ। अहिले भन्दै गर्दाखेरि यहाँको जनतासँग बुझ्दै गर्दाखेरि मैले के सुन्नमा आयो भने त्यो ड्राइभरको कानमा ठेडी लगाएको थियो अरे, के भन्छ इयरफोन लगाएको रहेछ भन्ने कुरा भयो। उसले रोक रोक भन्दाखेरि पनि गाडी नरोकेको अवस्था छ। यसको लागि हाम्रो पालिकाले, हाम्रो शिक्षा शाखाले म स्वयं यो घटनास्थलमा म यहाँ अहिले आएको छु, यसलाई हामीले नियमन गर्छौँ, हेर्छौँ, जाँचबुझ गर्छौँ। यदि सत्य तथ्य हामीले दोषीमाथि कडाभन्दा कडा कारबाही गर्न, बढाइदलका कारबाही गर्न सक्छौँ।
कडा कारबाही भनिरहँदाखेरि चाहिँ कता कता हजुरहरूले पनि एउटा स्थानीय पालिका गाउँपालिका अध्यक्ष भइराख्दाखेरि यो बाटोमा हामी आउँदाखेरि पनि देख्यौँ, यहाँ चाहिँ कतै एउटा दुर्घटना चाहिँ कम गर्नको लागि, गति कम गर्नका लागि हजुरको पालिकाहरूले चाहिँ साइनबोर्ड बनाएर एउटा सचेतना फैलाउने पनि त्यो हुन्थ्यो होला, त्यो हजुरहरूले गर्नुभएको देखिएन।
हुन्थ्यो।
यस विषय
यो हाम्रो व्यवस्थापन गर्दैछ, यसलाई व्यवस्थापन गर्नै पर्ने छ।
त्यही त, यसलाई चाहिँ गर्नै पर्ने हो। यहाँ चाहिँ यति धेरै बच्चाहरू छन् होइन,
यसको साइडहरू, रोडहरू होइन, मार्कहरू, चिन्हहरू बनाउनु पर्ने, बनाउँदैछ यसलाई।
त्यही त। अब यहाँ चाहिँ हो स्पिड ब्रेकर पनि देखिएन, जेब्रा क्रसिङ पनि देखिएन, यो चाहिँ पालिका मातहत पर्छ कि
होइन, पालिकाको मार्फत मातातमा यो पालिकाले निर्माण गरेको सडक हो यो, होइन।
हो? हजुरहरूबाट पनि त लापरवाही भएको देखियो, यसलाई चाहिँ तपाईँले कसरी?
अब हामीले निर्माण गर्दैछौँ, यसको यो प्रक्रिया अझ पनि टुङ्गेको अवस्था छैन, त्यसलाई हामीले बनाउँदैछौँ अझै।
त्यही त, अब मेन त समुदायमा शिक्षा एउटा ड्राइभरहरूलाई पनि गति कम गर्नुहोस् भनेर एउटा होर्डिङ बोर्ड साइन बोर्ड राखिदिएको भए पनि।
मेन कुरा के हो भने होइन, गाडीको अवस्था विशेष गरी ड्राइभरलाई के छ भन्ने मैले अहिले भन्नमा सुन्नमा आएको, रातभरि धामी झाँक्री गर्ने होइन, पुरोहित गर्ने, अब नाम त मलाई ठ्याक्क थाहा भएन।
के नाम उहाँको, के नाम हो?
अहिले हाम्रो यहाँ के छ भन्ने अब यहाँ मैले बुझेँ, समाजमा बुझेँ, बुझ्दाखेरि रातभरि धामी झाँक्री गर्ने, ड्राइभर कानमा जब त्यो इयरफोन लगाएको रहेछ, इयरफोन लगाएको छ, उसले पछाडि कन्डक्टर पनि छ अरे, के अरे बसको सहयोगी स्टाफ पनि रहेको, त्यस अवस्थामा उसले रोक रोक भन्दाखेरि पनि गाडी नरोकेको अवस्था छ भन्ने कुरा यहाँ गुनासो सुन्नमा आएको छ।
सही हो।
यसको विषयमा हाम्रो अब गम्भीर रूपमा छलफल हुन्छ, गम्भीर रूपमा अपराधीलाई मलाई ठ्याक्क थाहा छैन, यो विषयमा बुझ्नै पर्ने अवस्था छ, म बुझ्ने म तयार गर्नेछु।
गाडी नम्बर हजुरहरूलाई के जानकारी छ? धन्यवाद दर्शकबिन। भर्खरै हाम्रो गाउँपालिका अध्यक्ष, बढैयाताल गाउँपालिकाका अध्यक्ष हिमालय त्रिपाठीजीसँग कुरा गऱ्यौँ। उहाँले चाहिँ आफ्नो यो रोड निर्माण हुँदै गरेको कुरादेखि लिएर होर्डिङ बोर्ड साइनबोर्ड टाल्ने र सचेतना फैलाउने कुरालाई चाहिँ हामी प्राथमिकता दिन्छौँ भनेर भन्नुभएको छ। यस किसिमको घटना प्रति सरकार एकदम जिम्मेवारी र जवाबदेही हुनैपर्छ। र यस ठाउँमा, यस क्षेत्रमा मात्र नभई कहीँ पनि यस्तो दर्दनाक घटना नहोस् र सम्बन्धित निकायले आजको घटनामा के कसो वास्तविक छानबिन गरी र सवारी चालकलाई कसरी हुन्छ, पीडित परिवारलाई चाहिँ न्याय दियोस्, सवारी चालकलाई चाहिँ कारबाही कसरी हुन्छ वास्तविक छानबिन गरेर कारबाही गरियोस् र सम्बन्धित प्रशासनले, सम्बन्धित निकायले चाहिँ कुनै किसिमका यहाँ स्थानीयका अनुसार पनि चलखेल हुन सक्छ भन्ने कुराहरू सुन्नमा आयो भनिरहनु भयो होइन। त्यो भन्दाखेरि पनि कुनै किसिम नभएर निष्पक्ष तरिकाले छानबिन गरियोस् र कारबाही होस् र पीडित पक्षलाई न्याय दिलाइयोस्। धन्यवाद।